आज मैले एउटा एकदम पर्सनल प्रब्लम सेयर गर्न जाँदैछु, जुनसँग मैले धेरै लामो टाइमसम्म डिल गरेँ र मलाई थाहा छ धेरैजनालाई त्यो प्रब्लम अझै पनि छ, and that is itchy scalp and dandruff है। ड्यान्ड्रफ भनेको यस्तो कुरा हो जसको बाह्रै महिना बाह्रै काल पनि जाँदैन, होइन? अब त्यस्तो प्रब्लमको लागि चाहिँ मैले आफैले युज गरेर tried and tested proven result चाहिँ मैले तपाईँहरूलाई देखाउन जाँदैछु। यो चाहिँ ब्रिलियरको ड्यान्ड्रफ कन्ट्रोल भन्ने मिस्ट हो, होइन? यो चाहिँ मैले अलमोस्ट 3 इयर्स भयो युज गर्न थालेको र मलाई चाहिँ एकदम लामो समयसम्म ड्यान्ड्रफको प्रब्लम भइरहेको थियो। यो चाहिँ तपाईँले जस्ट लगाएर कपालमा छोडिदिने, यसलाई तुरुन्तै वास पनि तपाईँहरूले गर्न पर्दैन, ओभरनाइट राख्दा पनि हुन्छ, अर नर्मली यसरी लगाएकै बेलामा तपाईँले यसरी स्प्रे गरेर यसलाई मसाज गरेर छोडिदिनु भयो भने यसले चाहिँ तपाईँको स्क्याल्पलाई इची हुन दिँदैन। मेन भनेको त्यही हो, जब तपाईँको स्क्याल्प इची हुँदैन, ड्राई हुँदैन, त्यस पछाडि तपाईँको स्किन फ्लेकी हुने, चायाहरू निस्किने त्यस्तो प्रब्लम पनि हुँदैन। यो भनेको धेरैजनाले लामो समयदेखि यो प्रब्लम फेस गरिराख्नु भएको हुन्छ। कति नयाँ स्याम्पू, नयाँ कन्डिसनर, नयाँ मिस्टहरू, सिरमहरू के के ट्राई गरिसक्दाखेरि पनि गएको छैन भने यो चाहिँ मैले आफैले युज गरेको हो। एन्ड you can C, अलिकति नजिकैबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मेरो कपालमा कतै पनि ड्यान्ड्रफ भन्ने कुरा छैन है। सो I know यो कुराले धेरैजनालाई अलिकति कन्फिडेन्स पनि लो हुन्छ, ड्यान्ड्रफ देखिने हो कि केही हुने हो कि भनेर। त्यस्तो प्रब्लम अबदेखि तपाईँलाई हुँदैन। Try this product. यो चाहिँ मैले आफैले युज गरेर मलाई राम्रो रिजल्ट आएपछि मैले यो भिडियो बनाउँदैछु।